यो जिल्लाको पल्लो छेउ दमकमा बास भए तापनि यहाँ एकजना व्यक्तिले सम्पूर्ण त्याग गरेर आफ्ना सुख सयल सुविधा, परिवार, सम्पत्ति सबै चाहिँ बिर्सेर यसैमा लागेर एकैजनाले गर्दा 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 25 वर्षमा यो स्थिति ल्याउनु भएको छ। यता आउँदाखेरि बस्ने, बिसाउने, बोल्ने एउटा सानो सङ्गतको कार्यक्रम गर्ने स्थान यो भएकोले गर्दा मैले पनि यसलाई धेरै साथीभाइ जुटाउने र यो चाहिँ एउटा मनले चाहेको केन्द्रको रूपमा झापामा लिएका छौँ। यो यसरी बढ्दैछ। अब पहिले यो बढेको बढै छ, उहाँले अब निरन्तर गर्दै हुनुहुन्छ। सज्जनहरू यहाँ लाग्नु भएको छ, लेखक, कवि, प्रकाशकदेखि लिएर अब दाताहरू विभिन्न खालको। यहाँ कति कट्ठा हो जम्मा?
हजुर, 2 कट्ठा 5 धुर।
2 कट्ठा 5 धुर जग्गा उहाँले त्यो गर्नुभएको छ। र यहाँको भेला हुँदा धेरैजनाको समिति धेरै ठुलो छ। यहाँ चाहिँ नि दार्जिलिङ, सिक्किमतिर, आसामतिरको साहित्यकारहरू आउँदाखेरि 200सम्म यहाँ माथि भरिएको अवस्था देखियो। त्यस्तो किसिमको एउटा श्रद्धाले एउटा सांस्कृतिक केन्द्र, साहित्यिक केन्द्र यहाँ भएको छ। ठुलो अरू नभए तापनि एउटा भेट हुने, बोल्ने, आफ्नो किताब ल्याएर दिने, यहाँका केही लाने यस्तो भएको छ। यसपालि हाम्रो बन्धुवर मनीषीजीको यो ग्रन्थ भयो अस्ति भर्खरै 13 गतेको दिन, 12 होइन त, 12 गते प्रकाशन यो विमोचन भयो। एउटा सानो मन्तव्य त मैले पनि दिएको छु, परन्तु अब एकदम यो प्रदेशको संयोजनले गर्दा म आउन सकिनँ केही गरे पनि, र अझै उच्च व्यक्तित्व माधव बन्धु ल्याएर यसको कर्म गर्नुभएछ, उहाँलाई यो सारा हामी धन्यवाद दिन्छौँ। र आज यो चिजहरू यहीँ राखेर जान्छौँ, पछि हामी अब कोल्टाएर लैजाउँला। र आज चाहिँ के छ हाम्रो भनेदेखि यहाँ भेला हुने ठाउँ मात्रै हो। कुमार सर हिजो आउनुभयो, त्यहाँ आफ्नो आफन्तको कहाँ बस्नु भएको छ। हाम्रो उहाँ रामप्रसादजीलाई उहाँको जिम्मा लगाएँ, उहाँले सूत्र पक्रेर उहाँलाई लिएर यहाँ आउनुभयो। कति बजी ल्याउनुभयो सर?
यो 10 मिनटमा आइपुग्यो।
ए होइन, कति बजे?
कति बजी आइपुग्नु? 12 बजी ट्याक्क
ठ्याक्कै ल, राम्रो भयो त्यो हो। अनि हाम्रो शरदचन्द्र सर काठमाडौँबाटै उडान गरेर भर्खर सरासर आउनुभयो। संयोगले हामीलाई पनि जङ्गा भाइले यहाँ ल्याइदिएर हामी भेला हुन सक्यौँ। यसो भेटौँ, सबैसँग बोलौँ, अलिकति देखियौँ भन्ने हिसाबले हामी आएका हौँ। अब यहाँबाट हामी उहाँ हाम्रो अघिको विधानअनुसार रामप्रसादज्यूको गएर मात्रै चिया खान्छौँ हामी। मैले फेसबुकमा लेखिसकेको छु।
लेख्नु भएको छ। ए सबै फेसबुकमा आइसकेको छ। त्यहाँको होइन के दाल पसल,
रामप्रसाद दाहालको दाल पसल, दाल दोकानमा
दाल दोकानमा, चिया खान्छ।
दुईपल्ट खाइएन चिया, अस्ति उहाँ रिसाउनु भएको, त्यसले गर्दा आज त्यहाँ चिया खान्छौँ र अनि हामी सल्लाह गरेर कसरी चाहिँ जलपाइगुडीमा गएर स्टेसन, रेलवे स्टेसनको छेउमा हाम्रो जङ्गा भाइले होटलहरू खोजिदिनुहुन्छ।
ए अहिले खोजेकै छैन।
होइन, उसले हेरिसकेको छ, बुक गरेको छैन होला।
ए ल ल ल ल
कुमार सरले त भएन। कुरो भयो
बोलेको बेलामा बिचमा प्रवाहमा रोक नलगाउनु न।
ए ल
त्यो उहाँले खोजिदिनुहुन्छ र त्यसले गर्दा त्यो व्यवस्था गर्नलाई जङ्गा भाइ एकजना छन्, उहाँहरू कसरी जाने, हामी पर चिया खाएपछि मात्रै नयाँ आइडिया बनाएर त्यहाँबाट आज जलपाइगुडी गएर बास बस्छौँ। भोलि बिहान 4:45 रेल छ। सिलगढीका चाहिँ हाम्रो मुक्ति बरालज्यू पनि थपिनुहुन्छ त्यहाँ। र त्यो एउटै रेलमा हामी चढेर गुवाहाटी, गुवाहाटीबाट 380 किलोमिटर उता यो चाहिँ गोलाघाट, सरुपथार भन्ने ठाउँको गोलाघाट जिल्लामा जाँदैछौँ।
सरुपथार,
त्यो चाहिँ सम्पूर्ण आसामभरिका नेपाली जातिहरूको साहित्यको 50औँ वर्ष साहित्य सभा, नेपाली साहित्य सभा, यो असम साहित्य सभा, नेपाली साहित्य सभाको 50औँ वर्ष उत्सव, जयन्ती, गाँठ इत्यादि र कमसेकम 8000 जति व्यक्ति भेला हुन्छ होला त्यहाँ। र त्यहाँ हामीलाई 8000 कम्तीमा त्यत्रो एउटा महोत्सवमा हामी अरू पनि जाने हुनुहुन्छ, यहाँ को को हुनुहुन्छ र त्यसको जानकारी छैन मलाई। तर हामी तिनजनालाई चाहिँ विगत 3 महिनादेखि उहाँहरूले बुक गरेर भन्नु पऱ्यो भनेर अनुरोध गरेर ठिक पारेको हुनाले अब यो भाषा सम्बन्धी जुन भाषा बिग्रियो नेपाली साहित्यमा, नेपाली भाषामा यो भाषाको स्वरूप बिगारियो, विद्यालयदेखि उल्टापाल्टी मनपरी गराउने भयो, यस्ता उस्ता धेरै बिग्रे, उनीहरू पनि दुखी छन्। त्यसले गर्दा नेपाली भाषाको शुद्ध रूप यस्तो हुनुपर्छ भनेर अस्ति सर्वोच्च अदालतले पनि त्यो पुरानो यो बिगारेकोलाई उल्टाइदियो। त्यो सन्देश लिएर र अब भाषा यस्तो हुनुपर्छ भनेर हाम्रो शरदचन्द्रज्यू सुरुदेखि 34, 35, 40 सालदेखि अभियन्ता हुनुहुन्छ। उहाँ एउटा विद्वान भाषा वैज्ञानिक, अझ व्याकरणको हिसाबले एउटा व्याकरण चेतना भएको, भाषाको शब्दको स्वरूपहरू सबै राम्रो थाहा पाउने ठुलो विद्वान सम्पादक प्रसिद्धि प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई त्यति उहाँको धेरै उता थिएन। मलाई भनेको सर म त गइरहने हुनाले आइदिनु पऱ्यो भने, म त भाषाको त्यति साह्रो होइन, अङ्ग्रेजी साहित्यको, तथापि अगाडि ल्याउने भए शरदचन्द्र उस्तीज्यू हुनुहुन्छ, उहाँलाई ल्याउनु भने मैले। अनि उहाँलाई फोन गरेर सम्पर्क गरेर उहाँको एउटा कार्यपत्र हुन्छ, मेरो त्यस सम्बन्धी एउटा अर्कै किसिमको कार्यपत्र हुन्छ। अनि एउटा त्यहाँ निस्केको छ नयाँ पत्रिका रचना भन्ने, यो भाषा विषय बिग्रेको र सप्रेको कसरी जाने भन्ने नयाँ, त्यसको चाहिँ विश्लेषण गरेर त्यसको आधारमा र लेखहरू बनाउनु भएको र एउटा अर्को कार्यपत्र लेख्ने विद्वान हुन्छ कुमार कोइराला, नेपालीकै विद्वान। त्यसले गर्दा उहाँहरूको साथमा हामी पनि अब अञ्जना पनि अघि अघि पनि आइजाइ गर्ने हुनाले एउटा सहयात्री भएर सुवर्ण म्याडम पहिला गइसकेर आसामको सोही एक किसिमको वृत्त लगाएर आएकी हुनाले दुईजना दिदीबहिनी सहित हामी तिनजना दाजुभाइहरू मिलेर यो यात्रामा भोलि बिहान चढेर भोलि राति अथवा भोलि बिहान उज्यालो हुने बेलामा वहाँ पुग्छौँ। र अलिकति यसपालि चाहिँ अलिकति पहिल्यै टिकट काट्यौँ उहाँले भन्ने बित्तिकै फेरि पछि प्रोग्राम एक दिन सारे, पर्सि मात्रै सुरु हुन्छ प्रोग्राम, कार्यक्रम चाहिँ भोलि गएर बस्ने आराम गर्ने, पर्सिबाट सुरु हुन्छ। 4 दिने कार्यक्रम सकिन्छ। 4 दिने कार्यक्रम सकिएपछि हामी फेरि यही बाटो आउँदैछौँ फर्केर। अब त्यहाँ एक रात हामीले गुवाहाटीमा बस्नुपर्ने छ रेल पक्री मिलाउनको लागि, त्यो मिलाएर आउँदा 10 तारिक, आज कति भयो? 3,
आज 4।
दुई होइन, 2 तारिक भयो, ए 3 तारिक आज, 3 तारिक।
3 3 3 तारिक हो आज।
आज 3 तारिक।
3 होइन बहिनी, 3 आज
3 हो,
भोलि 4,
3 3।
3
डिसेम्बर 3।
5देखि कार्यक्रम।
भोलि 4का दिन हामी पुग्छौँ, भोलि रेस्ट गर्छौँ, 5देखि कार्यक्रम सुरु छ। त्यस्तो हाम्रो योजना छ। अब यो स्वागतको लागि र हाम्रो बन्धु मनीषी दर्पणको लागि उहाँको यसमा हामी सबै हार्दिक बधाई अस्ति भेट्नु भयो भने हामी व्यक्त गर्छौँ। आज यति नै।
ल, लामो लामो यात्रामा निस्किनु।